वास्तवमा ग्यास हामीले माग अनुसार अनि माग अनुसार चाहिँ माथिबाटै कम आइरहेको छ, जुन मात्रामा आउनुपर्ने आएको छैन होइन। र त्यति साह्रै बजारमा चाहिँ हाहाकारै हुने किसिमको चाहिँ फेरि ग्यास चाहिँ आउन चाहिँ आइरह, त्यति साह्रै चाहिँ तपाईँको फालाफाल हुने तरिकाले आएन। केही कममा चाहिँ तपाईँको पहिलाभन्दा 50% कम चाहिँ आइरहेको छ। तर यो चुनावको बिदा अनि सम्पूर्ण समस्याले गर्दा नि होला, एक बुलेट पनि कम आइराखेको छ अहिले होइन भन्ने कुरा हामीलाई चाहिँ अब कम्पनीलाई सोद्धाखेरि त्यो आइराखेको कुरा। वास्तवमा जुन बजार माग अनुसार अनि अब यो विश्वव्यापी हल्ला अनुसार चाहिँ मान्छेहरू चाहिँ त्रसित भएर अब सबैलाई स्टक गर्नुपर्ने भएको हुनाले त्यो माग अनुसार चाहिँ ग्यास चाहिँ अहिले आपूर्ति गर्न सकिएको छैन। मैले आफूले के गरेको छु भने उहाँहरूलाई चाहिँ तपाईँहरूको सिलिन्डर कति खाली छ होइन, तपाईँहरूको सिलिन्डर तपाईँहरू कोहीले भन्छ चारवटा छ भन्छ नि, चारवटा छ भने चारवटै लिएर आउनुहोस्, तपाईँलाई चारवटामा हामी एउटा दिन्छौँ। एउटा भयो भने एउटा परिवारलाई केही नभए धेरैजना रहेछ भने नि एक महिना हुन्छ नि। त्यसरी चाहिँ हामीले आपूर्ति गर्न खोजिरहेका छौँ। अनि अब प्रायः समस्या भनेको कहाँनिर हो भने प्रशस्त पाइने बेलामा चाहिँ ग्राहकहरू चाहिँ मेन डिलरमाहरूमा गएर चाहिँ ग्यास खरिद नगरिदिनाले मेन आँकडाहरू हामीसँग नआउने, अब असहज अवस्थामा चाहिँ अत्याधिक चापमा चाहिँ तपाईँको माग हामीलाई आउने। आएपछि तपाईँको हामी 70 ग्यास बेच्न, मैले 70 ग्यास बेच्न मलाई आएपछि जम्मै एक हप्ता लाग्थ्यो, एक हप्ता लाग्थ्यो कि 70 ग्यास बेच्न। अहिले मलाई 70 होइन 700 ग्यास पनि अब एक दिनमा बेच्ने स्थिति छ। अब त कहाँबाट आउनुभयो त्यति ग्राहक भन्ने मलाई आफैलाई गाह्रो छ थाम्नु। बागलुङ बजारमा अब 19 डिलर छ, 19वटा डिलरमा आफ्नो पाइक पर्ने डिलरबाटै खरिद गरिदिनुहुन्थ्यो भने यो समस्या कम हुन्थ्यो। किन भन्दा डिलरलाई फलानाकोमा आज यति एउटा ग्यास गएको छ, यो मितिसम्म उसलाई आवश्यक पर्छ भनेर डिलरले नै आँकडा राख्न सक्छ नि। तपाईँको भेटायो भने मान्छेले पाइन्न भनेको छ, मेरोमा पनि एउटै ग्राहक आएको छ पाइएन भन्छ, अर्कोको अनि त्यही ग्राहक पुग्छ पाइएन भन्छ। सकेसम्म उस्तै त्यो जसले पाइएन भन्छ नि उस्तै पनि उसँग चाहिँ 3-4वटा सिलिन्डर अलरेडी भरि छ, त्यस्तो अवस्था पनि छ। 50% हाम्रो हप्ताको बागलुङमा हप्ताको लगभग 2200 सिलिन्डर हप्ताको खपत हुन्थ्यो भने अहिले तपाईँको 15 दिन, आज कति 15-20 दिनमा चाहिँ 1500 सिलिन्डर हिजो आयो। तपाईँको यो फेरि यो तपाईँको रेगुलर एकचोटि चाहिँ तपाईँको आउनमा चाहिँ तपाईँको रोटेसन बिग्रियो भने यो फेरि आपूर्ति गर्न त्यसलाई चाहिँ मेकअप गर्न अलि गाह्रै हुन्छ। फेरि यो सरासर आउने र उसमा अरू जस्तो तपाईँको अब तेलहरू अब एक ट्याङ्कर ल्याउने ठाउँमा 2 ट्याङ्कर ल्याउन मिल्छ भने ग्यास भनेको भने सम्भव छैन, अलि असम्भव, झन् जजिलो चिज।
म प्रमुख समस्या चाहिँ अहिले जुन पूर्वी देशहरूमा चाहिँ जुन।
पूर्वी देशको विश्व अब तपाईँको पूर्वी देशको समस्या नै हो। अर्को इन्डियाबाटै चाहिँ लोडिङ कम दिएर आएको 2-2.5 महिना भइसक्यो होइन। अब कम्पनीमा चाहिँ आउँदाखेरि चाहिँ उनीहरूले बुलेट हेरेर अब सर र त्यही अनुसार तपाईँको अब पहिलाको सेल्स अनुसार सबै डिलरमा त्यही अनुसार पठाइराखेको छ।
त्यो कुरो यस्तो हो, बजारमा अब एक त कम्पनीबाट आउँदैखेरि चाहिँ अब 30-40% ग्यास कम आएको छ होइन, रेसियोमा हेर्दा अघिल्लोचोटिभन्दा अहिलेलाई त्यो अवस्था हो। तर त्यो हुँदा पनि साह्रै अभाव भएको चाहिँ अवस्था देखिँदैन वास्तवमा भन्यो भने। एउटैले लाने, कसैले 3-4 राख्ने, कसै एउटा भाँडो भएकोले नपाएको अवस्था नि हुनसक्छ त्यो। त्यहाँभन्दा अरू चाहिँ मैले देखेको छैन। अब एउटै उपभोक्ताले चारवटा भाँडा लगाएर थन्काइदिएपछि कहाँबाट हुन, आएपछि जुन चाहिँ खाली भाँडा चाहिँ नसकिएसम्म माल भर्दैन, अलिअलि सर्टेज हुन लाग्यो भनिसकेपछि एउटैलाई चाहिँ चारवटा भाँडा घरमा खाली छ भने उसैलाई चारवटा भाँडा भर्नु परेको अवस्था छ। हामीले मसँग भएको चाहिँ मालमा चाहिँ अहिलेसम्म पनि मैले सहज रूपमै चाहिँ वितरण गरेको छु। जसरी आजै पनि मेरो चाहिँ 70वटा सिलिन्डर आएको हो होइन, आजैको डेटमा हेर्दा नि अब अहिले चाहिँ 10वटा जति बाँकी होला।
अरू चाहिँ अब उपभोक्ताहरूलाई सहज रूपमै मैले वितरण गरेको छैन, भएसम्म छैन भन्दैन। अब चाहिँ किन छैन भन्छु भन्दा जसरी प्रशासनबाट हिजो के भने 5-7 वटा चाहिँ राखेर मात्र चाहिँ त्यो अति आवश्यकलाई दिनुपर्ने हुन्छ, त्यसपछि मात्र वितरण गर्नु भनेको हुनाले हामीले अब त्यही अनुसारै वितरण गरिएको छ। समस्या त एक त कम्पनीबाटै चाहिँ अब जसरी अब चाहिँ यो विदेशबाट आउने ग्यास हो होइन, कम्पनीमा पनि त्यति पर्याप्त मात्रा माल आएन होइन, कटौती भएकै छ उनीहरूको नि।
उत्पन्न
त्यसपछि उनीहरूले पनि मालै नभइसकेपछि त हामीलाई पनि पर्याप्त दिने कुरो त भएन, त्यहीँबाटै कटौती हुँदै गर्दाखेरि अब आएको समस्या त्यो हो। भएसम्म हामीले सहज रूपमा दिएको छ, नभए त छैन भन्ने बाध्यतै छ।
समस्या
अब त चाहिँ हामीले कहाँ यहीँ उत्पादन गर्नु होइन, हामीले नै आएपछि दिने हो होइन।
ए
क्रमिक रूपमा चाहिँ ग्राहकलाई लाइनमा राखेर हामी चाहिँ एउटा व्यक्तिलाई एउटा चाहिँ दिएको छ। प्रशासनले गर्ने कुराहरू त उहाँहरूले अब त्यही हो। अब चाहिँ के भयो भन्दा हिजो नै हामीलाई मिटिङ बोलाउनु भएको थियो, अब यो हो सर भनेर हामी भनौँ भन्दा अब आएकोलाई सहजता रूपमा चाहिँ वितरण गर्नु पऱ्यो सर भन्ने कुरो चाहिँ भयो। अरू त उहाँहरूले चाहिँ अब खास चाहिँ माथिबाट चाहिँ माल यति आएन, उता अब राज्यले ल्याउन नसकेको कुरो प्रशासनले पनि के गर्न सक्छ र होइन। अब केही सहयोग नभएकै होइन भन्न नि मिलेन होइन, प्रशासनबाट पनि केही चाहिँ अब हिजोको हिसाबले पनि कम्पनीलाई बनाउनु भयो, अब चाहिँ माल अलिक पठाइदिनु पऱ्यो भन्ने कुराहरू त गर्नुभएको होइन।
अवस्था हेर्नुहोस्, बागलुङमा अहिले एकदम बिगबिगी छ। पुरै बजार चालेर यहाँ उपल्लो चालमा एक ठाउँमा चाहिँ यहाँ दाजुले चाहिँ छैन भन्दा भन्दै चाहिँ एउटा चाहिँ बल्ल बल्ल मिलाइदिनु भएको छ। एकदम धन्यवाद दाइ, एकदम पाइए होइन, सहज तरिकाले पाइयो।
पाउनु भएको छ।
गृहलक्ष्मी त झन् छँदै छैन, शक्ति चाहिँ बल्ल बल्ल रहेछ, एउटा चाहिँ पाइयो झन् नै।
भयो?
हजुर, म तल पुरानो चिप्लिने बस पार्किङबाट भएको छैन, एउटा मुस्किलले त्यही पनि गाडी जान्न सर्भिस छैन, आफै बोक्नुपर्छ कि अब टेम्पोमा लगायो भने 150 रुपियाँ 100 रुपियाँ लिइहाल्छन्।
कहाँदेखि आउनुभयो? तपाईँहरूलाई? हजुर। ए
स्कुटरमा गाह्रो छ। सस्ता आउँदाखेरि एउटा दुइटा एउटा दुइटा दिइरहेछन्, आउँदाखेरि एउटा दुइटा जति पुग्छ। अब हामी छ नि देऊ भन्छन् सबैले होइन, माग्छन्। घरमा एक दुईजना बारमा बस्ने मान्छेहरू छन्, उसलाई पुऱ्याउनु पर्छ, हुँदैन, त्यो गाह्रो हुन्छ कि।
हजुर
दुइटासम्म त ठिकै हो, दुइटासम्म राख्नु स्वाभाविक कुरो हो।
हजुर
किन एउटा फिट हुन्छ, एउटा सक्यो भने एउटा उ गरेर राख्नु, त्यो त सोच, त्यसले गर्दा पनि होला सबैले दुइटा भर्दाखेरि अलिक कमी भएको जस्तो लाग्छ कि। कमी भन्नाले हल्ला धेरै भएर होला, एकदम हाहाकारै छ भनौँ न हल्लाले गर्दाखेरि। तर हल्ला धेरै भएर झन् मान्छे आत्तिएछन् कि। किन हाम्रोमा त छैन, दुइटै हो। आउँदाखेरि चाहिँ खबर गर्छन्, पारो पारो गरेर दिन्छन् कि, एकपालि दिएन भने अर्को पालि दिन्छन्, दिइरहेछन्।
हजुर।